कर्णाली स्टारमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद धीरनजी र यो कर्णाली स्टारलाई पनि।
धेरै दिनपछि भेट हो, के कसरी दिनहरू आजभोलि बितिरहेका छन् तपाईँका?
धेरै दिन भेट भयो। म अहिले कालीकोटतिरै तपाईँको विभिन्न कामहरूमा संलग्न भएर काम गरिरहेको छु। आज चाहिँ अब यो स्टार मिडिया मार्फत जुन खालको एउटा भेट गर्नुपर्छ भन्ने तपाईँको आग्रहलाई नकार्न नसकेर भेट भएको छ। अहिले असाध्यै खुसी छु।
ए, अनि बसाइ कति छ मित्र यहाँसम्म? तपाईँ सुर्खेतमा बसेको अलि धेरै दिन जस्तो देखिरहेको छु म, के के गर्दै हुनुहुन्छ?
अहिले सुर्खेतमा मेरो घर पनि छ, बालबच्चा पनि यता भएको हुनाले केही समय यता र केही समय कालीकोटमा व्यतीत गर्दै आउने क्रममा अलि लामो बसाइ भयो। सबै साथीभाइसँग भेट्ने मौका पाइयो। यो केवल अहिले म अहिले जागिरमा पनि छैन र राजनीतिमा पनि जुन खालको सोच थियो सफलता हुन्छ भनेर लाग्यो, त्यो खालको नभएपछि अहिले अलिक खाली समय जस्तो भएर पनि लामो समय यहाँ देख्नुभएको।
राजनीतिक यात्रा पनि तपाईँ क्रियाशील हुनुहुन्छ, साहित्यिक क्षेत्रमा पनि तपाईँ क्रियाशील हुनुहुन्छ। अब कुनै बेला साहित्यिक संस्थाको एउटा अध्यक्ष जस्तो गरिमामय पदमा बसेर पनि त्यसको चाहिँ एउटा चाहिँ बागडोर सम्हाल्नु भएको थियो र अहिले देउरामा देउडा गीत पनि तपाईँमा एउटा प्रस्फुटन र त्यसलाई पहिचान गराउने ठाउँमा तपाईँ हुनुहुन्छ र केही ठाउँमा त्यो देखिरहेको छौँ हामीले। त्यो देउडा भन्ने चिज के रहेछ त्यो बुझ्न खोजेका छौँ।
अब साहित्यका विभिन्न विधाहरूमध्ये लोक साहित्य र ललित साहित्य दुई प्रकारका छन् र यो लोक साहित्यभित्र देउडा संस्कृति अथवा देउडा गीत, देउडा खेल यति महत्त्वपूर्ण संस्कृति हो। यसलाई पूर्वले अझै यसलाई चासोको रूपमा हेरिरहेको छैन, तर पश्चिम क्षेत्रमा यो देउडा संस्कृति नै यहाँका मान्छेको जीवन हो जस्तो लाग्छ मलाई। किनभने हाम्रा पुराना ग्रन्थहरू, योगी नरहरिनाथले विभिन्न पुस्तकहरू लेख्नु भएको छ, हाम्रा रत्नाकर देवकोटा लगायतका थुप्रै इतिहासविदहरूले पनि यो देउडा संस्कृति परम्परादेखि राजा महाराजाका पालादेखि नै चल्दै आएको छ र यो साहित्यका अरू विधाहरूभन्दा भिन्न के अर्थमा छ भने यसको चाहिँ लयबद्ध हुन्छ, यो स्वतःस्फूर्त हुन्छ, यो लाइफ पनि हुन सक्छ। त्यति मात्र नभइकन देउडा एउटा 14 अक्षरको संरचना भएको असाध्यै मिठो लोकलयमा आधारित साहित्यको एउटा महत्त्वपूर्ण विधा भएकोले र कर्णाली प्रदेश र सुदूरपश्चिमका आम मानिसहरूको जिब्रोमा झुन्डिएको यो त उनीहरूको दैनिक जीवनयापनसँग पनि सम्बन्धित भएको। अलिकति बैराग लाग्यो भने अथवा वनपात जाँदाखेरि पनि महिला दिदी बहिनीहरूले दुःख विरह काट्दाखेरि पनि त्यो देउडाको सहारा लिने, अनि त्यसै गरेर दुखीहरूले बिरामीहरूले पनि अब बैराग चलेको बेलामा देउडा गीत मार्फत आफ्नो भावनाहरू अभिव्यक्त गर्ने, अनि छैट पैठ भन्ने प्रचलन छ यहाँतिर, रमाइलो जात्रा मेलाहरूमा सबै मिलेर चाहिँ गाउन सकिने। यसमा अर्को विशेषता के छ भने अरू साहित्यमा चाहिँ तपाईँको एकजना मात्रैले प्रतिनिधित्व गर्नुपर्छ, नाटकमा 6-7 जना भन्दा बढी मान्छे चाहिँदैन, तर देउडामा जतिसुकै मान्छेहरू पनि अटाउन सक्ने यो एउटा फ्लेक्सिबल संस्कृति पनि हो। यहाँ चाहिँ तपाईँको सँगै नृत्य पनि हुने, सँगै गीत पनि हुने, बाजाको जरुरत नपर्ने, त्यसपछि गएर मनका भावनाहरू आफ्ना प्रेमी प्रेमिकाहरूसँग गीतको गहिरोपनाबाट भन्न सकिने। अरू साहित्यहरूमा भन्दा पनि देउडाभित्र यति धेरै बिम्बहरू, प्रतीकहरू, रसहरू यति धेरै पाइन्छ। त्यस कारणले पनि देउडा भनेको सुरुमा देउडाका परिभाषा त धेरै छन्, यो एउटा बाङ्गो या घुमाउरो अभिव्यक्ति भएकोले देउडा भनिएको भन्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ। त्यसै गरिकन डेढ पाइला, तपाईँको एक पाइला पुरा र आधा पाइला भित्र बाहिर हान्दै जाँदाखेरि डेढ डेढ पाइला डेढ पाइला भन्दै देउडा भएको हो भन्नेहरू पनि हुनुहुन्छ। अब यसमा मलाई लाग्छ यो कस्तो देउडा कुरा गर्छ भन्ने भनाइ छ हाम्रो खस भाषामा। देउडा भनेको अलिकति बाङ्गो हो र सँगसँगै त्यो डेढ पाइला पनि भएको हुनाले यो देउडालाई चाहिँ आज हामीले कर्णालीको एउटा प्रमुख संस्कृतिको रूपमा, कर्णालीको एउटा लोकलयको रूपमा ग्रहण गरिरहेका छौँ र देउडाले खस भाषाको पनि प्रचार गरिरहेको छ। देउडाले साहित्यका अरू रसहरू, अरू विधाहरूभन्दा बढी रस दिइरहेको छ र यसमा चाहिँ देउडाभित्र नअटेको केही पनि छैन, सबै विषयवस्तुहरू यहाँभित्र आउने भएको हुनाले यसको महत्त्व बढेको हो जस्तो मलाई लाग्छ।
गम्भीर कुरा भन्नुभयो एउटा तपाईँले। देउडा त अब चाहिँ बाङ्गो भन्ने तापनि देउडामा एउटा माधुर्यता, त्यसको चाहिँ गाम्भीर्यता एकदमै छ हुन्छ।
हजुर,
त्यसलाई बुझ्न सक्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ भन्ने अब चाहिँ भन्ने जस्तै देउडामा चाहिँ बुझ्ने भने त्योभन्दा बुझ्न कठिन, बुझ्यो भने झन् कठिन, त्यस्तो छ, यति रस छ।
झन् कठिन एकदम।
र त्यसमा त्यो गीतको साथसाथै गीत त देउडा त्यो नाच पनि देउडा जो भयो नि, त्यसको गीत र गीतलाई र त्यसको चाहिँ पैदल हान्ने त्यो नाच त हो नि होइन, त्यसको तात्विकता के हो खासै?
हजुर, एकदमै। अब यो देउडालाई वास्तवमा दुई तीन किसिमले व्याख्या गर्ने गरिएको छ। हामीले सुरुमा चाहिँ तपाईँको देउडाको उत्पत्तिका सन्दर्भमा त्यति बेला चाहिँ देउडा खेललाई चाहिँ बढी जोड दिइन्थ्यो।
हजुर।
देउडा खेल, त्यो खेलमा अहिले पनि हामी गाउँघरमा देउडा खेल भन्ने गर्छौँ। खेलभित्र के हुन्छ भने गायन पनि हुन्छ, एउटाले लिड गरिरहेको हुन्छ, ब्याटल पनि हुन्छ, त्यसपछि गएर अरू जना जम्मै पाइता मिलाएर एकै किसिमले नाचिरहेका हुन्छन्, नृत्य पनि हुन्छ। त्यहाँभित्र धेरै चिजहरूको नृत्य, त्यसपछि गएर ब्याटल, त्यसपछि देउडा खेल, गीत, खेलको निश्चित नियम हुन्छ नि, देउडाको पनि एउटा नियम छ। त्यसो भएको हुनाले त्यसलाई देउडा खेल भनिएको हो, एक प्रकारको खेल। अरू भनेका देउडा गीत मात्रै हुन्छ, देउडा खेल पनि यहाँ चाहिँ महत्त्वपूर्ण छ।
एउटा अर्को कुरा अलिकति एउटा यो नाच र गीत त भयो होइन, देउडामा त्यो सङ्गीत भन्ने हुन्छ कि हुँदैन त्यो बुझ्न खोजेँ मैले।
हजुर, अब सङ्गीतमा ठ्याक्कै बाजागाजाको प्रयोग चाहिँ त्यसमा जरुरत छैन, स्वतःस्फूर्त गाइने हुनाले। अब अहिले के भयो त भन्दा देउडा बिस्तारै के भयो भने यता एउटा खेलतिर देउडा भयो, लाइफ देउडालाई खेलतिर जोडियो र जो चाहिँ रेकर्डेड देउडा गीतहरू निकाल्ने प्रचलन आयो, ठाडी भाका देउडाभित्रको एउटा महत्त्वपूर्ण पक्ष भयो।
हजुर हजुर
र अर्को कुरा त देउडाले अहिले यसरी हस्तक्षेप गर्यो कि तपाईँको लोकगीतभित्र पनि देउडा चाहिँ छिर्यो।
एकदम।
अहिले दोहोरीमा पनि देउडाका पंक्तिहरू छिरे। तपाईँको अब त्यो 14 अक्षरको संरचना भयो भने देउडा गीतको संरचना भइहाल्यो। त्यो पंक्तिबाट चाहिँ तपाईँको जस्तो हाम्रो माझी दाई पोखरा फेवातालको भन्ने गीत छ नि, त्यहाँभित्र पनि तपाईँको ती जो अन्तराहरू छन् ती चाहिँ जम्मै चाहिँ तपाईँको देउडाको छन्दमा लेखिएका छन्। त्यसो भयो भने त्यो लोक क्षेत्रभित्र पनि अब देउडा चाहिँ छिरिसकेको छ र देउडाको महत्त्व दिन प्रतिदिन बढ्दैछ। अहिले पूर्वका मान्छेहरूले पनि देउडा गीत बुझ्न थाल्नु भएको छ। अलिक खस भाषामा हुने र सोझै नभनिएको हुनाले अलिकति बुझ्न मान्छेलाई कठिन भएको हो, तर चाहिँ अब बिस्तारै मान्छेहरूले चाहिँ देउडालाई चाहिँ एउटा लोक संस्कृतिलाई चाहिँ एडप्ट गर्दैछन् जस्तो मलाई लाग्छ।
यहाँलाई यहाँनिरै रोकेँ मैले। अलिकता यो देउडाको बारेमा पनि भन्नुभयो धेरै, देउडा पनि अलिकता गाएर सुनाइदिनुहोस् न है।
अब गाउने अलिकति आज म अलि स्वरले पनि त्यति साथ नदिया हुनाले म एक दुईटा देउडा गीतहरू यहाँ भन्न चाहन्छु।
ठिक छ, जति सक्छ।
जस्तो कर्णाली लोक संस्कृतिको बहुमूल्य खानी हो, कर्णाली लोक संस्कृतिको बहुमूल्य खानी हो, देउडा हाम्रो सम्पत्ति हो, आँखाको नानी हो, क्या मिठो कति मिठो हावा चल्छ, क्या मिठो पानी हो, संस्कृति बिर्सने मान्छे साह्रै बैमानी हो, संस्कृति बिर्सने मान्छे साह्रै बैमानी हो।
आहा
यो एउटा देउडा गीत भने मैले। अर्को देउडा गीत के भन्न लाग्यो भने, जौको सातु जुम्ली सिमी मार्सी धानका भात, खान पाउँ कोद्याका रोटा टिमुरका नुन सात, खान पाउँ कोद्याका रोटा टिमुरका नुन सात, जीवनभर सम्झिनु भए आजका रङ्गीन रात, दही चामलको स्वागत हुन्छ खस भाषाको बात, दही चामलको स्वागत हुन्छ खस भाषाको बात।
आहा आहा तिम्रो।
हाम्रो प्रदेशतिर हाम्रो क्षेत्रतिर यस्तो छ भन्ने खालको यो गीतले भन्ने गर्छ। र जब तपाईँको सवाल जवाफ चल्ने गर्छ त्यति बेला चाहिँ यो विशेष गरी प्रेमी प्रेमिकाहरू, महिला खेलाउडी र पुरुष खेलाउडाहरू बीच जब तर्कातर्की चल्छ त्यति बेला चाहिँ एकदम साहित्यिक भाषामा उनीहरूले भन्ने गर्छन्। देउडा एकले अर्कालाई सवाल र जवाफको पनि कुरा गर्ने गर्छन्। त्यो भएर चाहिँ यो गीत एकदमै मिठो हुने गरेको छ। देउडाले एउटा नयाँपन दिने गरेको छ। र यसमा विभिन्नहरू लयहरू चाहिँ हुन्छन्। तपाईँले अघि गाउनका लागि अनुरोध गर्नुभएको थियो, म एउटा छोटो अलिकति त्यो धेरै त म गाउन सक्ने अहिले आज अवस्थामा छैन, तैपनि देउडा कस्तो लयमा गाइन्छ भन्ने कुरामा यहाँ थोरै भन्न चाहन्छु।
हो हो।
हे मुटुका माझको माया लैजा मैना चढी, मुटुका माझको म पुष्पराजको दर्शन छ दर्शक कन, म पुष्पराजको। हे अगेनु बाजको सल्किसक्या निन्या छैन अगेनु बाजको। यस्तो खालको लयहरूमा विभिन्न लयमा लाइफ देउडाहरू गाउने गरिन्छ।
मित्र, म अलिकति के सोध्न चाहन्छु भने हजुरलाई, यो देउडा संस्कृति बचाउने सवालमा यसरी त हाम्रो कर्णाली प्रदेश पनि यसरी हुनुमा त्यो देउडाकै हात पनि हो भन्ने जस्तो लाग्छ मलाई।
हजुर,
कर्णाली भनेको नै देउडा हो जस्तो लाग्छ मलाई, होइन?
एकदम एकदम।
त्यसो भएको हुनाले राज्यले यो देउडा संस्कृति, लोकलय र देउडाको परम्परालाई बचाउने कुरामा कतिको ध्यान दिए जस्तो लाग्छ?
कर्णाली प्रदेशकै एउटा चाहिँ फेरि जुन ठाउँमा देउडा बोलिन्छ त्यही ठाउँको मुख्यमन्त्री हुनुहुन्छ, त्यसकारण त्यो बारेमा हजुरलाई के अनुभूति छ, कसरी छ विश्लेषण गर्नुभएको छ?
एकदम महत्त्वपूर्ण प्रश्न राख्नुभयो धीरनजी। वास्तवमा आज हामी कर्णालीवासीहरू यो खस भाषाले हाम्रो एउटा गौरव बढेको छ। आज कर्णालीमै जन्मिएको खस भाषा नेपालको राष्ट्रिय भाषा बनेको छ, अहिले परिष्कृत बनेको मात्रै हो। र यसभित्र यो हामी देउडाको उर्वर भूमिमा हामी जन्मन पाएका छौँ र यो संस्कृतिले कर्णाली प्रदेशको विकासमा धेरै टेवा पुर्याउँछ। अहिले पनि नेताहरू मञ्चमा एउटा देउडा गीत नभनेसम्म जनताले भाषणै सुन्दैन।
हो
त्यसो भएको हुनाले यस्तो प्रदेशको मा यो देउडाका निम्ति छुट्टै विशिष्ट योगदान सरकारले नदिएको एकदम सत्य हो। हामीले धेरै लामो समयदेखि कुरा उठाइरहेको के छौँ भने सुदूरपश्चिममा एउटा गौरा पर्व छ, त्यसको दिन बिदा दिनेसम्मको चलन छ, त्यो राष्ट्रिय रूपमा चाहिँ एकदमै व्यापक रूपमा मनाइन्छ। तर कर्णालीमा हामीले माग गरिरहेको के हो भने देउडा पर्व विशेष चाहिँ दिवस चाहिँ मनाउनुपर्छ, त्यो एउटा दिन तोकिनुपर्छ।
हो
हामीले अहिले हाम्रा पैठहरूमा, जात्रा मेलाहरूमा मात्रै देउडालाई प्रयोग गरिरहेका छौँ र देउडा स्पेसल डे हुनुपर्छ भनेर चाहिँ हामीले माग गरेर सरकारले त्यहाँतिर ध्यान दिएको छैन। त्यसपछि गएर राष्ट्रिय स्तरमा अन्य विभिन्न साहित्यका विधामा काम गर्नेहरूलाई पुरस्कृत सम्मान गरिन्छ। कर्णाली प्रदेशले देउडा क्षेत्रमा योगदान पुर्याउने पाका पुराना विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गर्नुपर्छ। किन भन्दा यहाँको मूल संस्कृति भनेकै देउडा हो।
सम्मान गर्नुपर्छ।
अनि देउडामा लागेर जीवनभरि देउडा खेलेर मनोरञ्जन दिने हाम्रा चाहिँ पुराना कलाकारहरूलाई हामीले सम्झेनौँ भने हाम्रो यो क्षेत्रमा आधुनिक गीत गायनका क्षेत्रमा योगदान पुर्याउनेहरूको त्यति धेरै चर्चा छैन, योगदान छैन। हाम्रो अन्य साहित्यका विधाहरूमा गर्ने भन्दा पनि देउडा क्षेत्रमा चाहिँ योगदान पुर्याउनेहरूलाई यो क्षेत्रले सम्झिनुपर्छ, सरकारले सम्झिनुपर्छ र हाम्रो पाठ्यक्रमदेखि लिएर स्थानीय करिकुलमहरूमा सबैमा चाहिँ तपाईँको देउडा गीतको बारेमा चर्चा हुनुपर्छ। यो यहाँको साहित्यको मूल चाहिँ जडो अथवा मूल क्षेत्र चिज चाहिँ देउडा भएको हुनाले तपाईँको देउडाका लागि चाहिँ यहाँका यो सरकारले चाहिँ योगदान पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो कि मानौ देउडा त एउटा खस भाषाकै एउटा चाहिँ कल्चर हो, संस्कृति हो होइन?
हजुर,
देउडा त अरू भाषाबाट गाउने परम्परा त छैन नि होइन?
देउडामा खास अरू भाषामा गाएका छैनन् अहिलेसम्म। अब अन्यत्र यो देउडाको विकास नभइसकेका हुनाले खस भाषाकै बढी प्रयोग हुन्छ यसमा।
हजुर हो
अहिले अलिकति शुद्ध शब्दहरू पनि देउडामा छिरिरहेका छन्, शुद्ध नेपाली शब्दहरू।
हजुर हजुर हो
तर खासमा देउडा यति मिठो हुन्छ कि तपाईँको खस भाषाको शब्द ल्याइयो भने, जस्तो ट्रेडिसनल शब्दहरू छन् नि, हामीले देउडामा विशेष गरी मायालुलाई सुवा भन्ने, मैना भन्ने, दही भन्ने होइन, बाज होइन, आफ्नो मायालुलाई बाज होइन, बाज तेरी सौराई लागि आज भन्छ होइन।
आहा है ए मायालुलाई
देउडा भाकाहरूमा जुन ती पुराना शब्दहरू छन्, गौडो होइन, गौडो हामी अप्ठ्यारो ठाउँ जहाँ चाहिँ पर्खिरहेको हुन्छ होइन, त्यस्तो ठाउँहरूमा चाहिँ तपाईँको त्यो प्रयोग भइरहेको हुन्छ।
हो
त्यसपछि त्यहाँभित्र प्रयोग जति जति हामीले पुराना रैथाने खस शब्दहरूको देउडाभित्र प्रवेश गरायौँ त्यति देउडा मिठो हुने गर्छ। जति प्रवेश गराउन सकेनौँ हामीले त्यति चाहिँ कमजोर हुने गर्छ होइन। अब यस्तो खालको जस्तो एउटा देउडा गीतमा भनिएको हुन्छ, जल्ल्या छाती जल्लै रहन्छ, रुन्या मन रोइरहन्छ, सम्पत्ति सकियो भने विपत्ति होइरहन्छ।
हो
जल्ल्या छाती जल्लै रहन्छ, रुन्या मन रोइरहन्छ, सम्पत्ति सकियो भने विपत्ति होइरहन्छ। वास्तवमा जब हामी दुखी हुन्छौँ, गरिब हुन्छौँ, अनि त्यसपछि गएर एउटा देउडाको अर्को विशेषता के हो भने तपाईँको पुरै प्रकृति, त्यसपछि प्राकृतिक जीवन, त्यहाँको जनजीवन सबैलाई देउडाले चाहिँ समेटेको हुन्छ। पुराना गीतहरूमा हामीले सुन्ने गरेका छौँ, धेरै पुराना गीतहरू अहिलेसम्म मान्छेले त्यही गीतहरू गुनगुनाउँदैछ, गाउँदैछ।
हो।
त्यसो भएको हुनाले त्यो कति लामो गीतहरू छन्, दुल्लुदै देखिँदो राम्रो दैलेखको गढी भनेको छ, भौगोलिक प्रचारहरू पछाडि टुप्पो मिलाउँदाखेरि मात्रै प्रयोग गर्छ, तर अगाडिको त्यो कुरा बाँचिरहेको हुन्छ। त्यसो भएको हुनाले यो देउडाको महत्त्व चाहिँ विशिष्ट छ भन्ने मलाई लाग्छ।
अरू मैले चाहिँ हजुरलाई के भन्नु खोजेको थिएँ भन्दाखेरि अरू सबैभन्दा पहिला यो देउडा एउटा संस्कृति हो, कल्चर हो, यसको बारेमा राज्यले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्नुभएको छ तपाईँले होइन?
हजुर,
हामीले पनि वास्तवमा खस राज्यकै उत्पत्ति सिजा हो भन्ने कुरा, एउटा सिजालाई पनि एउटा खस भाषासँग खस संस्कृतिसँग जोडेर टुरिज्म विकास पर्यटन प्रवर्धनको लागि राज्यले केही गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
एकदमै नि। तपाईँको आज खस भाषाको उत्पत्ति स्थल सिजा क्षेत्र प्राकृतिक रूपमा पनि कमजोर छैन।
हजुर।
हाम्रो राराताल विश्वका कुनै प्राकृतिक सुन्दरताभन्दा कम छैन। त्यसो भएको हुनाले हामीले नयाँ कृत्रिम संरचना बनाउन सकेनौँ त के दुःख भयो? हामीसँग प्राकृतिक अथाह सम्पत्ति छँदैछ, हाम्रो कल्चर, पुरानो कल्चर हामीसँग पर्याप्त छँदैछ। वास्तवमा अमेरिकाका नागरिकहरूले पनि यो नेपालको लोकगीतहरूमा PhD गरिरहेका छन्, उनीहरूलाई इन्ट्रेस्टिङ लागिरहेको छ।
है।
कस्तो माया गरेका हुन् जनताले, आम जनताले यति धेरै माया गर्ने लोक संस्कृतिलाई, आम जनताले यति धेरै माया गर्ने कुना र कन्दरालाई। कर्णालीको तपाईँको यति विकट बस्तीहरू छन्, यति डाँडा भिर पाखा घर पनि पहिरोबाट सुरक्षित छैन, पानी ल्याउनका लागि कर्णालीमा जानुपर्छ, उकालो नहिँडेसम्म जिन्दगी कट्दैन। तर मान्छेले प्राकृतिक त्यो हावा जो छ नि तपाईँको, त्यो आनन्द जो छ नि जङ्गलको, त्यो छोड्न नसकेर, त्यो पानीको जो स्वाद छ नि त्यो भुल्न नसकेर ती मान्छेहरू यस्ता विकट बस्तीहरूमा बसिरहेका छन्। तर सरकार तपाईँको ती विकट बस्तीसम्म पुग्दैन। त्यहाँ चाहिँ कुनै पनि त्यो हाम्रो कल्चर, यति कल्चरलाई यति माया गरेका छन् हाम्रा जनताले, हाम्रो यो कर्णालीको बासिन्दाहरूले आफ्नो कल्चरलाई उनीहरू मरे पनि भुल्ने पक्षमा छैन। तर सरकारले त्यो कल्चरको संरक्षणका निम्ति, त्यो वेशभूषाको सम्वर्धनका निम्ति, त्यो चाहिँ तपाईँको पुराना चिज वस्तुहरू, वाद्य वादनहरू, बाजाहरू जो छन् नि पहिलाका पुराना ट्रेडिसनल बाजाहरू, सनाईहरू, मोरेलीहरू, तपाईँको चाहिँ नरसिंगाहरू, कर्नालहरू, यी बाजाको संरक्षणका लागि राज्यले केही पनि कन्ट्रिब्युसन गरेको छैन।
कर्नाल।
ऊ ब्यान्ड बाजाहरूतिर लागिरहेको छ हाम्रो सरकार खरिदतिर। भनेपछि त्यो क्षेत्र, यो क्षेत्रको तपाईँले जो टुरिज्मको कुरा गर्नुभयो, यहाँ त कैयौँ किसिमका टुरिज्मका, एउटा त खस भाषाको यो विश्वविद्यालय नै हो। हाम्रो कर्णाली प्रदेशमा त खस भाषाको विशेष विश्वविद्यालय नै बनाउनुपर्छ। यहाँ त खस भाषाको गहिरो अध्ययन हुनुपर्छ र यो खस भाषालाई हामी सबैले बिस्तारै बिर्सँदै गयौँ भनेपछि पछि चाहिँ तपाईँको सबैलाई चाहिँ के हुन सक्छ भने यो एउटा लोप भएर जान सक्छ। त्यसपछि गएर लोक संस्कृतिको त तपाईँको यहाँ एकदम खोजी हुन जरुरी छ। यहाँका मागल, यहाँका झोडा, यहाँका धमारीहरू, यहाँका देउडा, त्यसपछि गएर ठाडी भाका, तपाईँको चाहिँ विभिन्न किसिमका भाकै भाकाहरू छन्। यो देउडाको अध्ययन, अनुसन्धान र यो देउडालाई पुरस्कृत लगायत देउडाको सम्वर्धनका निम्ति देउडा समाज बनाउने कुरा। हाम्रो नेपालमा थुप्रै आयोगहरू छन्, नियोगहरू छन्, भाषा आयोगहरू छन्, हाम्रा थुप्रै छन्। तर प्रदेश स्तरमा पनि त कर्णालीको खस भाषाका निम्ति भाषा आयोगहरू, प्राज्ञहरू छनौट गर्ने कुरा, तपाईँको प्राज्ञ प्रतिष्ठान बनाउने, त्यहाँभित्र देउडालाई चाहिँ विशेष सम्वर्धन र एकदम संरक्षण गर्ने यीतर्फ चाहिँ सरकार जानुपर्छ। नत्र भने देउडा बिस्तारै कमजोर हुन सक्छ, देउडा हराउन सक्छ। देउडा हरायो भने कर्णालीको सभ्यता हरायो। देउडा हामीले चाहिँ खेल्न छोड्यौँ भने अहिलेको युवा पुस्ताहरूले एकदमै हाम्रो वेशभूषा पनि बिर्सँदै जाने। अब दौरा सुरुवाल, टोपी, कोट लाउने भनेकै कर्णालीका मान्छेले त हो नि। कर्णालीकै मान्छेले पनि छोड्यो भने त तपाईँको चोली, गुन्यु, पटुकी, यो कुराहरू त तपाईँको कर्णालीले मात्रै जोगाइरहेको छ।
तपाईँले एउटा, मैले यसमा बिचमा रोकेँ हजुरलाई, एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो कि अब हामी त देउडा बोल्न पनि, मलाई पनि देउडा बोल्न आउँदैन कि, देउडा बोल्न लाज मानिसके अवस्था जस्तो लाग्ने कि हामीलाई, र त्यसको कमी कमजोरी त कसरी यो चाहिँ निकास लिन सकिन्छ कि?
हजुर, एकदमै
त्यो कमी कमजोरी मेरै हो कि या यहाँभन्दा अगाडिको दायित्व वहन गर्ने मान्छेको हो कि के जस्तो लाग्छ त्यस?
यसमा दोषी सबै छौँ। हेर्नुहोस् तपाईँ, हामी सबै दोषी छौँ।
हो
त्यो भाषा बोल्या बेला अलिकति हेप्ने हुन् कि यो पाखे रहेछ, यो चाहिँ कमजोर रहेछ भनेर चाहिँ तपाईँको अलिकति हेर्ने दृष्टिकोण पनि फरक छ भनेर आफू जोगिनका लागि पनि हामीले ती शब्दहरू, आउनै लागेका शब्द पनि रोक्ने चाहिँ हामी सबैले चाहिँ त्यसमा चाहिँ अलिकति काम गऱ्यौँ।
रोक्ने
त्यसबाट अहिले बहुत हामीलाई पनि, मलाई पनि अप्ठ्यारो लागिरहेको छ। र बोल्दै जाँदा बोल्दै जाँदा के हुँदो रहेछ भने ती पुराना शब्दहरू, ठेट शब्दहरू लोप हुँदै जाँदो रहेछन्, हाम्रा जिब्रामा पनि नजुडिने। तर अहिले चाहिँ एउटा चाहिँ के चाहिँ छ भने जब तपाईँ गाउँका मान्छेहरू भेट्नुहुन्छ त्यो बेला फेरि खरर आउँछ कि, जब सहरका मान्छेहरू भेट्नुहुन्छ त्यो बेला चाहिँ त्यो आइदिँदैनन् ती शब्दहरू, यसले हेर्छ कि भने जस्तो हुन्छ होइन।
अरे यसले हेर्छ कि भन्ने जस्तो पनि महसुस हुन्छ। हो हो
त्यो भएको हुनाले हामी सबैले आफ्नो भाषा बोल्नमा किन हिचकिचाउने?
हो
मगरहरू मगर खाम बोल्नलाई मजाले सकिरहनु भएको छ होइन।
हो हो
चौधरी भाषा बोल्नेहरू, मैथिली बोल्नेहरू मजाले पुरै संसदमा पनि मैथिली बोलिरहनु भएको छ। अहिले केही सांसदहरूले तपाईँको सदनमा पनि खस भाषाको अलिअलि शब्दहरू घुसाउन सुरु गर्नुभएको छ। तर सबै मन्त्री, माननीय कर्मचारी सबैले चाहिँ तपाईँको खस भाषामै बोल्न सुरु गर्यौँ भने र स्कुलहरूमा पनि खस भाषामा पढाइ हुन सुरु भयो भने यो भाषा जोगिन्छ। यो बचाउनका लागि तपाईँ हामी सबै मिल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
एकदम। हामी कार्यक्रमको अन्तिमतिर छौँ। वास्तवमा सङ्घीयता देशमा आएको छ। सङ्घीयता भनेको यो नेता, मन्त्री, मुख्यमन्त्री, सांसद बन्नको लागि मात्र होइन, यो चाहिँ कला संस्कृति संरक्षण एउटा चाहिँ हरेक जातिको उत्थान र सबै को पहिचानको, लिङ्गको चाहिँ एउटा चाहिँ समानुपातिक प्रतिनिधित्व र भाषा भाषीको पनि जगेर्ना सहितको संहितामा र संविधानमा पनि लेखिएको छ।
हजुर,
यसको कार्यदिशामा हामी सबै जानुपर्छ भन्ने एउटा चाहिँ हजुरको ठेस एउटा मलाई तर्क त्यो लागिरहेको छ। लास्टमा तपाईँको अलिकता खस भाषाको तम्रो भनौँ, अब तम्रो तमिमबाट केही त्यो खस भाषा गीत पनि सुनौ, त्यसपछि बिट मारौँला हुँदैन के?
एकदमै निको कुरा अरे हौ। हामीकन पनि अहिले बोल्न यो देव खस भाषाबाट बोल्न निकै अप्ठ्यारो हुँदो छ। झ्याप झ्याप उयो आइजाँदो, नौलै भाषा आइजाँदो है, पुरानो भाषामा कुरा गर्न मिठै हुन्छ। त्यो हामी घर गयौँ भने मात्रै त्यो कुरा गर्दछौँ, यहाँ आयौँ भने अलिकति त्यो के के होइजाँदो छ। तमीले भनेको कुरा चाहिँ अब यो कर्णाली सरकारले पनि सुन्छ र अब यसले के गर्नुपर्छ, सृजनशील मान्छेहरू त्यहाँ गइकन यसलाई चाहिँ हाम्रै भाषाबाट कुराकानी गर्ने, हाम्रा भाषामा लागेकालाई सम्मान गर्ने, हाम्रा गीतहरूलाई संरक्षण गर्ने जुन प्रयास गर्नुपर्छ। अहिले सुर्खेतमा हामीले 1 गते हरेक महिनाको 15 गते जुन रङ्गशाला खुल्ला मञ्चतिर जुन खालको देउडा संस्कृतिहरू छ अहिले उहाँहरूले निरन्तरता दिइरहनु भएको छ। यसले गर्दा के हुन्छ भने यो क्षेत्रमा अलिकति यसको विकासमा चाहिँ मद्दत पुग्छ भन्ने मलाई लाग्छ।
त्यहाँ पुग्छ।
बाली लैगो असिनाले, घर लैगो बाढीले, बस्ने थलो बिर्सिहाल्यो उड्ने चिलगाडीले। देउडाले यस्तो भन्छ, वास्तवमा बाढी लैगो असिनाले, घर लैगो बाढीले, बस्ने थलो उडिहाल्यो बिर्सिहाल्यो उड्ने चिलगाडीले। यसमा धेरै गहिराइ छ तपाईँको। वास्तवमा जो चिलगाडीलाई भने पनि यहाँ प्रेमिकालाई भनेको छ होइन, बस्ने थलो बिर्सिहाल्यो उड्ने चिलगाडीले भनेपछि त हाम्रो प्रेम थियो, हामी जहाँ घुम्थ्यौँ जस्तो खालको हाम्रो थियो, त्यो बिर्सेर त अन्तै गइ गई भनेर त्यहाँ चाहिँ अलिक घुमाउरो रूपमा भनेको छ। त्यस्तै गरेर रात तिसै दिन पनि तिसै, मेरा हड घाम नै, ऋण खेद्दो छ रोग चेप्दो छ, म बाँचेर काम नै। एउटा गरिबले गीत भन्यो भनेपछि होइन, ऋण खेद्दो छ रोग चेप्दो छ, म बाँचेर काम नै, रात तिसै दिन पनि तिसै, मेरा हड घाम नै। घाम लागेर के भयो त, मलाई चाहिँ तातै लाग्दैन, अथवा यो सङ्घीयता आएर के भयो त, मकन चाहिँ केही पनि यसले दिएन भनेपछि त यो तिसै छ उसका लागि।
परिवर्तन भएन।
कसैका कसैकन तातो भयो होला, धेरैकन चाहिँ तातो छैन। त्यही भएर भनेको छ, हामीले भन्ने गर्छौँ रात तिसै दिन पनि त्यसै, मेरा हड घाम नै, ऋण खेद्दो छ रोग चेप्दो छ, म बाँचेर काम नै। अझै यसमा बढी चाहिँ विरहका दुःखका गीत बढी हुन्छन्। जस्तो एउटा प्रेमीले जब आफूले दुःख पाउँदै गयो, गरिबले एउटा केही पनि रोजगारी पाएन, त्यो बेला के भन्छ होला भनेर सोच्नुभयो भने टेक्ने आगो भागी गयो समाउने डाली नै, सुख खोज्या बिउ पाइने नै, दुःख मैती खाली। सुखको त बिउै छैन यहाँका मान्छे, प्राय बासिन्दाले भन्ने गीतहरू यस्तै यस्तै हुन् तपाईँको। त्यसपछि गएर तै खेल्ने चाहना छैन, रुख चढ्ने रहर नै, बाँझै छ बैरागी मन चल्याका लहर नै, बाँझै छ बैरागी मन चल्याका लहर नै, तै खेल्ने चाहना छैन, रुख चढ्ने रहर नै। वास्तवमा यहाँ तै खेल्नको कुरा गरे पनि यहाँ धेरै फरक हुन सक्छ। मैले एकपटक एउटा देउडा खेलमा भनेको थिएँ, मटक मर्यो राजनीति दै, मन मर्यो डाँडा दै, खुराकै कबेट्टो भलो माटाका भाँडा दै। यो कुरा माटाका भाँडाको छ, तर यहाँ त्यो कुरा होइन। वास्तवमा के हो भने माटाको भाँडो भनेको फट्ट फुट्छ, राजनीति भने पनि त्यस्तै माटाको भाँडो हो। खुराको कबेट्टो भनेको के हो भने आफ्नो व्यवसाय जो तपाईँ आफूले गर्ने काम छ, जागिर होला, व्यापार होला, त्यो चाहिँ तपाईँको खुराको भाँडो हो। खुराको कुच्चिए पनि अलिकति ऊ भए पनि त्यहाँ काम लागिरहन्छ, तर माटाको भाँडो चाहिँ तपाईँको फुट्यो भने के हुन्छ त, खतमै हुन्छ। त्यो भएर देउडाले अलिकति यो तै खेल्ने चाहना छैन भन्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने तै खेल्नु भन्ने कुरा त्यो एक किसिमको त्यो चाहिँ बिम्ब हो, तर धेरै किसिमको तै खेल्ने चाहना भनेको राजनीति गर्ने चाहना पनि छैन भन्न पनि सक्यो, प्रेम गर्ने चाहना छैन भन्न सक्यो। देउडा चाहिँ बहुअर्थी हुन्छ, बहु क्षेत्रमा चाहिँ यसले चाहिँ हानिरहेको हुन्छ जस्तो मलाई लाग्छ।
ल पुष्पराज सर, हजुरले चाहिँ महत्त्वपूर्ण कुरा राखिदिनु भयो। अन्तमा केही भन्नु छ भने केही छोटा मिठो कुरा केही राख्न सक्नुहुनेछ र अब हामी यहाँबाट छुट्टिन्छ जस्तो पनि लाग्छ।
एकदम धीरनजी, तपाईँ पनि पश्चिम क्षेत्र जो यो सुर्खेतको पश्चिम क्षेत्रमा देउडालाई एकदमै जगाउने काम भइराखेको छ, त्यहाँ चाहिँ त्यहाँका स्थानीय वासीहरूले पनि देउडालाई निकै माया गर्नुहुन्छ। हामी एक दुईपल्ट बाबिया चौरदेखि लिएर त्यतातिर देउडा खेल्नका निम्ति गएका पनि छौँ।
र यो मिडिया मार्फत अब यो देउडाको संरक्षण गर्नका निम्ति तपाईले पनि जुन देउडालाई माया गर्नुभयो, आफूलाई खस भाषा बोल्न बिर्सिहालेँ अथवा कम बोल्छु तैपनि चाहिँ तर खस भाषा जगाउन क्यार्नु पर्ला भन्ने खालका जुन कुरा गर्नुभयो, त्यसको निम्ति तमिकन मस्तै मस्तै धन्यवाद छ। र यो जो सुन्नु भएको छ, जसले हेर्नु भएको छ यो युट्युब च्यानल मार्फत पनि तपाईहरू सबैले एकचोटि खस भाषालाई नबुझ्यापन बुझ्ने प्रयास गरेपछि पक्कै पनि बुझिँदो छ। यसमा केही सब वर्डहरू, शब्दहरू एकदम ठेट हुँदाछन्, ती ठेट शब्दको पनि महत्त्व आफ्नै छ। त्यसो भएको हुनाले यो खस भाषा अनि देउडा संस्कृति कन माया दिनु होला। देउडा गाउने धेरै छन्, यहाँ लुक्याका धेरै छन्। देउडा संस्कृति गहिरो छ। यो गहिरो संस्कृतिलाई एकचोटि गहिरिएर बुझिदियौँ भनेपछि, हल्का रूपमा लिदिएनौँ भने हामीले यहाँभित्र धेरै रस पाउँछौँ, स्वाद पाउँछौँ र अन्य साहित्यका कुनै पनि विधाभन्दा बढी आनन्द पाउँछौँ। हामी त्यो आनन्दसँगै यहाँ थुप्रै इतिहासहरू भेटिन्छन् र देउडाभित्र हामीलाई छुट्टै किसिमको आनन्द आउँछ। आज यो मौका जुन जुटाउनुभयो यसका निम्ति धीरन थापाज्यू अनुपमज्यूलाई धेरै धेरै एकदमै झिक्कै झिक्कै मस्तै मस्तै धन्यवाद भन्नु छु म। र तपाईहरू जजैले यो युट्युब च्यानल हेर्नु भएको छ सब्स्क्राइब गरिदिनु होला। उहाँले चाहिँ एकदम यो देउडा संस्कृति जगाउने अभियानमा जुन सहयोग गर्नुभएको छ, अझै आगामी दिनमा हामी देउडाका बृहत्तर, आज त हामी एकदम संक्षिप्त समयमा बाट गौडाथीको भेटले हामीले कुरा हारेका हौँ। हामी बेली विस्तार गरिकन राम्रो देउडा गीतहरू चाहिँ तपाईहरूको पस्कने हामी पनि प्रयास गर्नेछौँ विभिन्न युट्युब च्यानलहरू मार्फत। आजलाई भने सबैकन ढोग नमस्कार दर्शन भन्दै धीरन थापा अनुपमकन मस्तै मस्तै धन्यवाद दिन्छु। धन्यवाद।